आमा।
हजुर, त्यो बेला सम्झिँदा पनि अहिले मलाई एकदमै गाह्रो हुन्छ होइन। आफन्तको ताना, फ्यामिली बढीमा फ्यामिलीबाट टर्चर आउने, आफ्नै भनौँ न माइती मावली पक्षबाट चाहिँ घरमा जाँदा पनि नआइदिए हुन्थ्यो, अनि जाँदाखेरि पनि भुइँमा सुताइदिने, बेडमा सुत्न नदिने, के भनौँ होइन। त्यो बेलाको टर्चर, अब मानसिक पीडा है, सम्झिँदाखेरि त्यो 25 वर्ष अगाडिको कुरा सम्झिँदा पनि अहिले चाहिँ एकदमै भावुक हुन्छु होइन। अहिले चाहिँ कस्तो लाग्छ भने ऊ मेरो लागि लकी च्याम हो, किनभने त्यो बेला म पनि बच्चा थिएँ, मलाई पनि थाहा थिएन, आफन्तले नआइज भन्थ्यो, मेरै माइती पक्षकोले धेरै डराउने।
डराउने।
अनि अब बच्चा न थिएन पनि, अब सु गर्ने सबै डाइपर थिएन त्यो बेला हाम्रो होइन, कपडा युज गर्ने चलन थियो। डाइपर आएको त लगभग 5-7 वर्ष नै भयो, हामी अलिकति कमाउने भइसके पछाडि नै हामीले डाइपर लगाउने चलन आएको। त्यो बेला कपडामा सुती साडीहरू लगाएर बाँधिदिने थियौँ, गनाउँथ्यो, पानीको समस्या हुन्थ्यो होइन। अनि उनीहरू फ्यामिली चाहिँ अलिकति धनी हाई प्रोफाइलमा हुने थिए होइन, त्यो कारण उनीहरूको घरमा जाँदा पनि नआइदिए हुन्थ्यो जस्तो गर्ने, अनि भुइँमा सुताइदिने, बेडमा सुत्न नदिने त्यो थियो। त्यो बेला सम्झिँदा चाहिँ अहिले मलाई कस्तो लाग्छ भने एकदमै ब्याड फिल हुन्छ कि, किनभने ऊ जस्तो धेरै छन् नि त अहिले, धेरै छन्। उही अहिले हामी सोसियल मिडियामा आएर हामी अगाडि आयौँ, कतिजनाहरू पछाडि ब्याकमा हुनुहुन्छ, कतिलाई साङ्लोले बाँधेर राख्नु भएको छ, कतिलाई घरभित्र थुनेर राख्नु भएको छ होइन। तर अहिले मैले चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ एकदमै खुसी लाग्छ कि प्राउड लाग्छ उसको मम्मी हुन पाएकोले, किनभने उसकै लकले मैले योसम्म आज यो परिस्थितिमा आएको चाहिँ उसकै लकले हो। हामीसँग के पनि थिएन, जिरो लेभलबाट आएको हो। म बाटामा पसल गर्थेँ, भृकुटी मण्डपमा मेरो पसल थियो, प्रायःले मलाई चिन्नु पनि हुन्छ होइन। त्यो गर्दाखेरि उसकै लकले गर्दाखेरि म यो ठाउँमा आइपुगेको हो।
कतिजनाले भन्छ नि होइन, यो आमा के अरू सबैले बास पाउँछ, आमाले बास पाउँदैन अरे के, सानो बच्चाको आमाले। नमस्कार, फिल्मी बजार हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत छ। अनु आएको छु।
Mama, Mama.
अनुको साथमा आज को हुनुहुन्छ भनेर तपाईँहरूले हाइलाइट्सबाट पनि थाहा पाइसक्नु भएको छ। आज हाम्रो साथमा तपाईँहरूले धेरै नै देख्नुभएको टिकटकमा धेरै जिज्ञासा पनि तपाईँले राखिराख्नु भएको थियो, के भएर होला आशुको घर आएको छु होइन। आशुको मम्मी पनि हुनुहुन्छ, आशुको बाबा, त्यसै गरी भाइ पनि हुनुहुन्छ घरमा, घरमै आइपुगेको छु।
Mama.
आशुको मम्मीले बिजनेस पनि गर्नुहुन्छ, तपाईँहरूलाई त्यो पनि थाहा छ होला।
Mama.
तपाईँहरू कतिजनाले उहाँको ब्याग बोक्नु पनि भएको होला होइन। यतिखेर हामी उहाँको घर भिजिटको लागि आएका छौँ। त्यसै गरी आशुलाई के भएको होला भन्ने तपाईँहरूको जिज्ञासा, मलाई त धेरै थोरै थाहा छ, तपाईँको त्यो जिज्ञासा मेट्नको लागि आइसकेको छु। स्वागत गरौँ है त। स्वागत छ आशुको मम्मीलाई।
हजुर नमस्कार, धन्यवाद।
आज हामी हजुरको घरमा आएका छौँ होइन। धेरैजनाको जिज्ञासा थियो आशुको मम्मी आशुलाई चाहिँ के भएको होला भन्ने।
Mama.
सुरुवातै आशुबाट गरेँ मैले।
Mama.
हजुर, आशुलाई चाहिँ फर्स्ट अफ अल भन्दाखेरि ऊ पेटमै हुँदादेखि अलिकति विकनेस थियो होइन, म पनि अलिकति बिरामी नै थिएँ। त्यस पछाडि हामीलाई खासै थाहा थिएन त्यो जमाना भनेको आजभन्दा 26 वर्ष अगाडिको कुरो। त्यो बेलामा हामी डक्टरी नलेज यसरी केही पनि थिएन, हामीलाई अलिकति नलेज थियो कि धामी झाँक्रीबाट हुन्छ कि भन्ने थियो। खासै म पनि बच्चा थिएँ, 16 वर्ष कम्प्लिट भएर 17 वर्षमा उसलाई मैले जन्माएको हो। त्यो कारण चाहिँ मलाई पनि खासै थिएन, म पनि बच्चै थिएँ। त्यो भएर हामीले 11-12 दिनमा चाहिँ अलिअलि उसलाई उसको एक्टिभिटिजहरू थाहा भयो उसलाई। अनि त्यसपछि हामीले डक्टरकोमा लग्दाखेरि चाहिँ हामीले हस्पिटल कान्तिमा लगेको। कान्तिमा लगिसके पछाडि चाहिँ उसलाई निमोनिया होइन, निमोनिया भन्ने जस्तो लागिरहेको थियो। पछि टिटनेस भयो, टिटनेस भएपछि उसलाई उसको एक्टिभिटिजहरू सबै बन्द भयो, ऊ बोल्न ओर्न यताउति केही पनि गर्न छोडिन्। त्यस पछाडि त्यही 10-12 दिनलाई चाहिँ उसको सिरिन्जले चाहिँ अलिकति असर गरेको, डक्टरीले चाहिँ गर्दाखेरि असर गरेर चाहिँ उसलाई अटिजम स्टार्ट भएको रहेछ। त्यो बेलादेखि चाहिँ हामीले चाहिँ लगभग 2-3 वर्ष पछाडि मात्रै थाहा पाएको ऊ अटिजम हो भन्ने कुरा चाहिँ।
अब अहिले चाहिँ सोसियल मिडिया छ होइन, यत्तिकैमा थाहा हुन्छ कि होइन, एकचोटि मोबाइल खोल्ने बित्तिकै ला अटिजम हो कि अटिस्टिक बच्चा हो कि भनेर धेरैले भनिहाल्छ होइन।
हजुर हजुर हजुर
त्यतिखेर त थाहा हुँदैन थियो। त्यो बेला अब के हुन्छ भने एउटा आमालाई एउटा बच्चा बिरामी भयो भने धेरै किसिमका समस्या आउँछन् के, कस्तो कस्तो कुराहरू सुन्नु पर्थ्यो, कस्तो कस्तो भोग्नु भयो।
हजुर हजुर। त्यो बेलाको चाहिँ त्यो बेला सम्झिँदा पनि अहिले मलाई एकदमै गाह्रो हुन्छ होइन। आफन्तको ताना, फ्यामिली बढीमा फ्यामिलीबाट टर्चर आउने, आफ्नै भनौँ न माइती मावली पक्षबाट चाहिँ घरमा जाँदा पनि नआइदिए हुन्थ्यो, अनि जाँदाखेरि पनि भुइँमा सुताइदिने, बेडमा सुत्न नदिने, के भनौँ होइन। त्यो बेलाको टर्चर, अब मानसिक पीडा है, सम्झिँदाखेरि त्यो 25 वर्ष अगाडिको कुरा सम्झिँदा पनि अहिले चाहिँ एकदमै भावुक हुन्छु होइन। अहिले चाहिँ कस्तो लाग्छ भने ऊ मेरो लागि लकी च्याम हो, किनभने त्यो बेला म पनि बच्चा थिएँ, मलाई पनि थाहा थिएन, आफन्तले नआइज भन्थ्यो। मेरै माइती पक्षकोले धेरै डराउने।
डराउने।
अनि अब बच्चा नथिनु पनि अब सु गर्ने सबै डाइपर थिएन त्यो बेला हाम्रो होइन, कपडा युज गर्ने चलन थियो। डाइपर आएको त लगभग 5-7 वर्ष नै भयो। हामी अलिकति कमाउने भइसके पछाडि नै हामीले डाइपर लगाउने चलन आएको। त्यो बेला कपडामा सुती साडीहरू लगाएर बाँधिदिने थियौँ, गनाउँथ्यो, पानीको समस्या हुन्थ्यो होइन। अनि उनीहरू फ्यामिली चाहिँ अलिकति धनी हाई प्रोफाइलमा हुने थिए होइन, त्यो कारण उनीहरूको घरमा जाँदा पनि नआइदिए हुन्थ्यो जस्तो गर्ने, अनि भुइँमा सुताइदिने, बेडमा सुत्न नदिने त्यो थियो। त्यो बेला सम्झिँदा चाहिँ अहिले मलाई कस्तो लाग्छ भने एकदमै ब्याड फिल हुन्छ कि, किनभने ऊ जस्तो धेरै छन् नि त अहिले, धेरै छन्। उही अहिले हामी सोसियल मिडियामा आएर हामी अगाडि आयौँ, कतिजनाहरू पछाडि ब्याकमा हुनुहुन्छ, कतिलाई साङ्लोले बाँधेर राख्नु भएको छ, कतिलाई घरभित्र थुनेर राख्नु भएको छ होइन। तर अहिले मैले चाहिँ कस्तो लाग्छ भने मलाई चाहिँ एकदमै खुसी लाग्छ कि प्राउड लाग्छ उसको मम्मी हुन पाएकोले, किनभने उसकै लकले मैले योसम्म आज यो परिस्थितिमा आएको चाहिँ उसकै लकले हो। हामीसँग के पनि थिएन, जिरो लेभलबाट आएको म बाटामा पसल गर्थेँ, भृकुटी मण्डपमा मेरो पसल थियो, प्रायःले मलाई चिन्नु पनि हुन्छ होइन। त्यो गर्दाखेरि उसकै लकले गर्दाखेरि म यो ठाउँमा आइपुगेको हो।
कतिजनाले भन्छ नि होइन, यो आमा के अरू सबैले बास पाउँछ, आमाले बास पाउँदैन अरे के, सानो बच्चाको आमाले, त्यसै नर्मल बच्चा हुँदाखेरि त होइन। अनि त्यहाँ पहिलो सन्तान, अब घरबाटको पीडा भन्नुभयो हजुरले, समाजबाट भयो, छरछिमेकबाट भयो होइन।
मामा
अनि त्यहाँमाथि हजुर आफै पनि स्ट्रङ लेडी है, मैले देखे अनुसार चाहिँ एकदम धेरै स्ट्रङ हुन्छ नि, सबै काम हजुर आफै गर्ने, कसरी चाहिँ भ्याउनुहुन्थ्यो बच्चालाई, कसरी स्याहार्नुहुन्थ्यो?
म आफै त्यो बेला हाम्रो जुन बेला ऊ 56 साल 55 साल साउनमा जन्मेको हो, त्यतिखेर चाहिँ एकदमै गाह्रो स्थिति थियो हाम्रो। बिहान खाए बेलुका के खाने, बेलुका खाए बिहान के खाने भन्ने परिस्थिति थियो होइन। गाह्रो थियो, पसल थियो, तैपनि अब गाह्रै थियो त्यो बेलामा होइन। गरियो स्ट्रगल धेरै नै गर्यो, जीवनमा उतार चढाव भनेको धेरै नै आएको थियो, तर पनि मैले हार खाइनँ होइन। परिवार भनेको अब समेटेर आफैले लाने हो होइन। कसैले भन्थे छोडेर जा भन्थे होइन, यो बच्चालाई सम्झिन्थे अनि परिवारलाई सम्झिन्थे, आफ्नो इज्जत जोगाउन लागि भने मैले कहिल्यै त्यो स्थितिमा दोस्रो कदम चालिनँ पनि होइन। यो एउटा बच्चा यस्तो अटिजम छ होइन, ओछ्यानको ओछ्यान 3 वर्ष बेडमा परेको बच्चा हो, मैले उसलाई छोडेर गएँ भने उसलाई म बाहेक कसले हेर्छ? त्यो कारणले पनि मैले कहिले दोस्रो कदम सोचिनँ। जिन्दगी उतार चढाव आइरहन्छ नि, आमा हो होइन, सहनुपर्छ।
सबभन्दा अहिले त आशुको मम्मी भनेर धेरैले चिन्नुहुन्छ है, अब सुनिता भन्ने नाम त धेरै थाहा पनि छैन होला।
हजुर छैन छैन छैन, एकदमै एकदमै छैन। उसलाई अहिले आशु भनेपछि प्राय सबैले मलाई चिन्नुहुन्छ, त्यही नै मलाई एकदम प्राउड लाग्छ कि उसको मम्मी भनेर। उसले गर्दा भनौँ न सबैले चिन्नुहुन्छ, जुनै ठाउँमा गए पनि तपाईँ आशुको मम्मी होइन भन्नुहुन्छ, एकदम गर्व लाग्छ मलाई, एकदम गर्व लाग्छ।
अहिले पछिल्लो समय अटिजम धेरै बच्चाहरूमा देखिरहेको छ है।
हजुर
अब धेरै मम्मीहरूले हामीले टिकटकमा हेरेर आउँछ है, टिकटकै अहिले सजिलो प्लेटफर्म छ है।
हजुर, सोसल मिडिया भनेको अहिले टिकटकमै बढी।
हजुरसँग पनि सेयर हुन्छ होला नि, कस्तो कस्तो किसिमको कुराहरू सेयर हुन्छ कि गर्नुहुन्न?
मसँग धेरैजना अट्याच हुनुहुन्छ। पहिला मेरो अर्को आइडी थियो, उसको भ्युजहरू धेरै जाने आइडीमा एकदमै धेरै, लगभग 100-150 जना हुनुहुन्थ्यो होइन। उहाँहरूले भन्नुहुन्छ, कतिले अहिले पनि हुनुहुन्छ मसँग एउटा मम्मी ग्रुप भन्नुहुन्छ होइन, फेसबुकमा हुनुहुन्छ। उहाँहरूले चाहिँ घरमा थुनेरै राखेको छौँ भन्नुहुन्छ, बाहिर लान सकिँदैन भन्नुहुन्छ होइन। हाम्रो आशु चाहिँ एकदमै साइलेन्स होइन, उसलाई अलिकति अब उसको फ्यामिलीको मान्छेहरू बाहिर जाँदा मात्रै ऊ अलिकति एग्रेसिभ हुने हुन् होइन, नभए एकदम साइलेन्स। बेलुका एकदमै राम्रो सुत्छिन्, राम्रोसँग खाना खान्छिन्, उसले सबै कुरा बुझ्छिन्, तर उसले जनाउन जान्दिनन् होइन। हामी त बुझ्छौँ, बाहिरी मान्छेहरूले बुझ्दैनन्, तर मैले कति मम्मीहरू देखेको छु एकदमै गाह्रो परिस्थितिमा हुनुहुन्छ उहाँहरू। अनि मैले कतिलाई भन्छु यस्तो हो, यस्तो हो, यस्तो गर्नुपर्छ। अब सबै एउटै अटिजम भनेको फेरि एउटै हुँदैन, डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। कसैको एक्टिभिटिजहरू अलिकति झगडा गर्ने कुट्ने हुन्छ भने कसैको साइलेन्स बस्ने हुन्छ। अब अटिजममा पनि धेरै किसिमका हुन्छन् त्यसमा पनि होइन। हाम्रो आशु चाहिँ साइलेन्समा पर्छिन्, किनभने ऊ अरू बेला जतिखेर पनि म सोसियल मिडियामा भनौँ न टिकटकमा लाइभ बस्दा पनि ऊ बसिरहेको हुन्छ मेरो साथ, जतिखेर पनि म 24 घन्टा मसँग बस्यो भने म 24 घन्टा बस्छिन्। त्यो कारणले ऊबाट चाहिँ त्यस्तो ऊ चाहिँ छैन। तर कति बच्चाहरूसँग चाहिँ मान्छेहरू डराइदिनुहुन्छ होइन। पहिला पहिला आशुलाई बाहिर आफन्त कसैकोमा जाँदाखेरि बच्चाहरू डराउने, सातो जान्थ्यो भन्थे होइन, डराउँथे। हुन त अब देख्दाखेरि नर्मल देखिए पनि अलिकति डिफ्रेन्ट त छिन् होइन, तर पनि बच्चाहरू डराउनुहुन्थ्यो। त्यो कारणले चाहिँ धेरै नै प्रकारका हुन्छन् अटिजम चाहिँ। मेरो आशु चाहिँ साइलेन्सरै भन्छु म।
अब यो हजुरले भन्नुभयो सुरुवातदेखि नै नाङ्लोबाट गर्नुभयो, अहिले घरभरि मैले ब्यागै ब्याग देखाएको छु, लुगै लुगा देखाएको छु होइन।
हजुर हजुर।
बिजनेस गर्ने यतातिर फड्को चाहिँ कहिले मार्नुभयो?
बिजनेस गर्ने भन्दा आजभन्दा 25 वर्ष अगाडि पनि मेरो हस्बेन्ड सासू हुनुहुन्थ्यो होइन, उहाँहरूले स्टार्ट गर्नुभएको भिरकुटी मण्डपमा पसल थियो मेरो होइन। लजाउने किन, आफूले गरी खाएको हो, कसैसँग मागेर खाएको होइन, चोरेर खाएको होइन, आफूले गरेको कुरा हो, गर्वसाथ भन्न सक्छु।
लुटेको होइन, होइन कसै।
भृकुटी मण्डपमा पसल थियो, पसल हुँदाहुँदै म इजरायल गएँ। हामी हस्बेन्ड वाइफ नै दुईजना इजरायल गयौँ। ऊ जन्मेको 1.5 वर्ष पछाडि अर्को बहिनी जन्मिएको थियो। दुइटालाई छोडेर म सासूको हातमा छोडेर हामी दुईजना हस्बेन्ड वाइफ इजरायल गयौँ। इजरायल गइसके पछाडि 17 वर्ष बसेर हामी लास्ट 1.5 वर्ष अगाडि हामी नेपाल रिटर्न भएको। म चाहिँ, उसको बाबा त धेरै पहिला अगाडि नै आउनु भएको। त्यस पछाडि चाहिँ मैले चाहिँ नेपालमा आएर के गर्ने त भनेर चाहिँ विदेशमै हुँदा सोचेको थिएँ क्या, के गर्ने नेपालमा गएर त यहाँबाट ल्याएको दुई अलिअलि पैसाले त हाम्रो नेपालमा के पनि हुँदैन होइन। अनि सोचिरहेको थिएँ, पहिला पनि बिजनेसै गरेको, अलिकति अहिले सोसियल मिडियामा अलिक एक्टिभहरू छन् भन्दाखेरि अनि मैले अनलाइन बिजनेस गर्छु भनेर चाहिँ उसकै नामबाट, आशुकै नामबाट स्टार्ट गरेको हो। लगभग 1.5 वर्ष हुन लाग्यो।
अब बिजनेस कस्तो चलिरहेछ? ब्यागहरू पनि छ धेरै थरी होइन, राम्रा राम्रा ब्यागहरू राख्नु भएको छ।
हजुर, अहिले चाहिँ सोसियल मिडियाबाटै अलिकति राम्रै छ।
कस्तो हुँदो रहेछ सोसियल मिडियाबाट व्यापार गर्दाखेरि चाहिँ सकिन्छ? अब कतिजनाले भन्छ अब है, एक त मम्मीहरू अब अटिजम भएका आमाहरू त अब मेरो जिन्दगी गयो, अब कतिजनाले चाहिँ फेरि आमालाई दोष थिपार्ने होइन, अब अहिले त छैन, पहिले चाहिँ एकदम धेरै हुन्थ्यो, तपाईँको पालामा भोग्नु पर्यो होला आमाकै दोष।
हजुर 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 हजुर, कुन जन्मको पाप पनि भने मलाई होइन, कुन जन्मको पाप लिएर आएको रहेछ यस्तो नानी जन्मे पनि भने आफन्तैबाट हो, आउने त ताना त आफन्तैबाट हो होइन, तर पनि सहनुपर्छ, आमा हो, धरती हो,
के रहेछ यो बच्चाको माया भन्छ नि, छोराछोरीको माया चाहिँ यस्तो हुन्छ अरे होइन, हामीले सारा त्याग्न सक्छौँ श्रीमान अनि बच्चाहरू चाहिँ सक्दैनौँ रे के।
उसलाई जहाँ गए पनि छोडेर हिँड्न सकिँदैन। सोच थियो भने त छोडेर हिँड्न सकिन्थ्यो होला, तर सकिँदैन, आमा हो, कसरी छोड्ने? म भएन भने उसलाई कसले दिने? भोक लाग्यो भन्न जान्दिनन्, एउटा प्राय पिसाब लाग्यो भन्न जान्दछिन्, भोक लाग्यो भन्न जान्दिनन्, दिएन भने ऊ दिनभरि पनि खाइदिनन्।
डिमान्ड गर्छ है उसले, तर म सुनिरहेको हुन्छु के कहिलेकाहीँ, मोमो चाहियो आँसु के खाने?
भन्छिन्, आशु के खाने? आशु आज खसी खाने? बोल, बोल, मोमो खाने हो?
मोमो। के को मोमो खाने आँसु?
आशु के को खाने? ए, के खाने? माया गरेको भयो, अँगालो मारेर बस्छ काकीसँग।
अबे माया, अबे
हजुर, आइया भएको छ, सबै बुझ्छिन्
बच्चालाई फेरि कस्तो माया गर्ने है, बच्चा देखेपछि उसले बुझिसक्यो, हेर्दैछ भित्र, भाइसँग एकदम धेरै अट्याचमेन्ट।
एकदमै, उसले एकदमै माया गर्छिन् उसको भाइलाई बहिनीलाई। भाइसँग उसले नै भाइ बोलाएको भन्नुपर्छ, भाइ उसैले बोलाएको हो, एकदमै अट्याच, भाइ भनेको उसको प्राणै छ।
अब मलाई चाहिँ फेरि यो आशुकै कुरा गर्न मन लाग्यो होइन, आशुको कुरा गरिरहँदाखेरि आशुलाई चाहिँ अब निको हुने चान्स अथवा लास्ट टाइम देखाउँदा डक्टरहरूले के भन्नुहुन्छ?
हजुर, हामीले धेरै पहिला अगाडि धेरै डक्टरहरू देखायौँ होइन, उसलाई डक्टरबाट त कुनै पनि के पनि छैन। उस एउटा अटिजममा कस्तो हुन्छ अरे भने जति पनि उसको प्रोग्रेस हुने भनौँ न, उसलाई जति राम्रो हुने चाहिँ 16 वर्षसम्म, जति इम्प्रुभ हुने जति 16 वर्षसम्म, त्यहाँबाट इम्प्रुभ हुँदैन भने त्यो डक्टरले जति भयो त्यति नै हो, उसको त्यो छैन। ऊ जति अहिले छिन् 2 वर्षको बच्चा जस्तै छिन्, त्योभन्दा उसको छैन, हुँदैन, निको हुने रोग होइन यो। एउटा भनेको चाहिँ डिफ्रेन्ट एबिलिटी पनि भनिन्छ होइन। अब हामी नेपालीले बुझ्दाखेरि कसैले जङ्गली लागेको भन्छन्, कसैले के भन्छन्, तर एउटा अहिलेको अब भनौँ न इङ्ग्लिस संसार आइसकेको छ होइन, त्यो गएर हेऱ्यो भने डिफ्रेन्ट एबिलिटी भनिन्छ। डिफ्रेन्ट उसको एउटा भिन्नै क्षमता छ, उसँग एउटा सुन्ने एकदमै क्षमता छ कि यहाँ मान्छे तल को आएको छ उसले अघि कानबाट सुन्छिन्, यति छ उसँग। अनि म्युजिक एकदम बढी मन पराउँछिन्, उसले परैबाट थाहा पाउँछिन् कि म्युजिक कहाँ बजेको छ भनेर। उसलाई त्यस म्युजिकहरूमा एकदम इन्ट्रेस्ट लाग्छ, सुन्ने एकदमै धेरै क्षमता छ र तर आँखा अलिक कमजोर छ उसको, आँखा त्यति देख्दिनन्, सुन्ने क्षमता बढी छ उसको।
उसले खान ओर्न माग्छिन् यदि होइन देखेको कुराहरू चाहिँ
माग्छिन् भन्दा देखेको कुराहरू चाहिँ उसले मन परेको खानाहरू चाहिँ खाने भन्छन्, मन परेन भने अगाए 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 भन्छन्।
सबभन्दा धेरै डिमान्ड गर्ने
खसीको मासु उसको एकदम फेभरेट चाहिँ खसीको मासु हो।
आशु?
हजुर ल अनलाइन बस लाइभ बस भनिरहेको छिन् मलाई।
उसले बेच भन्छ है, यो देखा त्यो देखा।
हजुर, उसले चाहिँ लाइभमा बस कतिखेर मेरो लाइभ बस्ने समय हुन्छ, लाइभमा आएर बस भन्छन्, उसले सबै बुझ्छिन्।
हजुरलाई जे इन्स्ट्रक्सन दिने काम गरिरहेको छ।
हजुर हजुर
आशुको मम्मी
हजुर, नमस्कार।
आशुको मम्मीलाई भेट्न आइसक्नु भएको छ।
हजुर हजुर
अब मलाई चाहिँ फेरि हजुरकै कुरा पनि गर्नु मन लागिरहेको छ कि हजुर यति धेरै स्ट्रङ हुनुहुन्छ होइन, मैले नजिकबाट चिन्दाखेरिलाई होइन,
आमा
हजुर हजुर
अब हस्बेन्डले पनि यति सपोर्टिभ पाउनु भएको छ कि म छक्क पर्छु कि म मेरो हस्बेन्डलाई पनि इक्जाम्पल दिने गर्छु, म हेर्नु त दाइले, दाइ यति चाँडो उठिसक्नुभयो, दाइ यस्तो काम गरिसक्नुभयो भन्छु होइन।
हजुर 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 हजुर।
एकदम धेरै त्यो हुन्छ नि हजुरमा ऊ छ, अट्याचमेन्ट देखिन्छ।
अट्याच पनि छ हामीसँग होइन, मलाई एकदम सपोर्ट गर्नु भएको छ होइन। नभए मलाई हस्बेन्डको सपोर्ट नभएको भए त यो बिजनेस मैले स्टार्ट पनि गर्ने थिइनँ होइन। उहाँबाट एकदम सपोर्ट छ, फ्यामिलीबाट एकदमै।
लाइभ बसेरै
हजुर एकदम सपोर्ट छ, उहाँले मलाई एकदम सपोर्ट गर्नुभएको छ।
कति जति सेल हुन्छ भन्न मिल्छ
कहिले हुन्छ पनि
कसैलाई? किनकि इन्सपिरेसनको लागि कसैले हुन्छ नि मैले केही गर्न सकिनँ, म बच्चा छोडेर हिँड्न मिल्दैन हजुरले भन्यो भने आशुलाई छोडेर घरमै बसी बसी हजुरले गरिरहनु भएको छ नि त, त्यो भएको हुनाले।
होइन अनलाइनमा। हजुर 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 होइन, कहिले हुन्छ पनि कहिले हुँदैन पनि। पहिला एकचोटि स्टार्टिङमा मैले दिनमा 1-1.5 लाख पनि गरेको थिएँ
ममा ममा ममा
सेल
भने सुरु स्टार्टमा। अहिले पनि हुन्छ राम्रोसँग मैले टाइम दिएँ भने, तर म आशुलाई बढी टाइम दिन्छु अहिले चाहिँ अलिकति होइन। अब यत्रो 17 वर्ष म बाहिर बसेर आइसकेपछि उसलाई पनि अलिकति मम्मीको खाँचो पनि छ, धेरै कुरा मैले बुझ्नुपर्ने हुन्छ उसको कारण। पिरियड हुँदाखेरि उसले भन्न चाहदिनन् त्यो कुरा, अनि त्यो बेला चाहिँ मैले चाहिँ अलिकति गाह्रो हुन्छ होइन, मैले आफै बुझ्नुपर्ने हुन्छ त्यो बेला चाहिँ। त्यही पनि म्यानेज गरिरहेको छु, समय म्यानेज गर्छु। बहिनी छ, हेल्पिङ गर्ने बहिनी छ।
उसले मामु मामु भनेर आउँछ नि, आमा
हजुर हजुर हजुर, उसले उसको बहिनीलाई माया गर्छिन्, उसले पनि सपोर्ट गर्छिन्।
माया गर्नुहुन्छ। अब मलाई चाहिँ अझै एउटा हजुर टिकटक लाइभ बसिरहनु हुनाले मैले टिकटकमा पनि देखिरहेको थिएँ कि ढोकदियावाला यो आयुष र हुन्छ नि हजुरले छोरीको यति धेरै केयर गरिरहनु भएको छ, एउटा आमाले एउटा बच्चाको माया बुझ्छ नि त, के लाग्छ हजुरलाई त्यो देख्दाखेरि, त्यो आमा र छोराको कन्फ्लिक्ट देख्दाखेरि चाहिँ के लाग्यो?
हजुर म यसमा चाहिँ जान्न त्यति जाँदिनँ, मैले त्यति उहाँको हेरेको।
होइन मतलब हुन्छ नि हजुरको बच्चाको कुरा गरिरह हुनाले
म आमा भइसके पछाडि आमा सबैलाई सम्मान गर्छु होइन, चाहे आयुषको मम्मी होस् चाहे अरू नै होस्, आमा आमा नै हो। आमाले केही कुरा गल्ती गरेको छ भने छोराले त्यो कुरा बुझ्नु पनि पर्छ। त्यो स्थितिमा आमाले बाहिर बसेर के कारणले बाहिर, म पनि 17 वर्ष छोडेर गएको, 17 वर्ष छोडेर गएको।
एक्ज्याक्टली मैले त्यही भएर भने,
मैले नकमाएको भए, नगरेको दुःख नगरेको भए आज यो ठाउँमा पनि हुने थिइनँ नि त म। उसले त्यही छोराको लागि गएको हो नि त, त्यो कारणले त्यो भने
मैले एक्ज्याक्टली कति कुराहरू मिल्छ नि त, किनकि हजुरले पनि ऊ 1.5 वर्षको अर्को नानी 1.5 वर्षको हुँदा जानुभएको थियो, बच्चाकै लागि भनेर गइन्छ नि त, तर बच्चामा मलाई छोडेर गइस् भन्ने खालका क्वेसनहरू आउँदाखेरि चाहिँ
हजुर हजुर, बच्चाकै भविष्यको लागि त गइयो नि होइन। त्यो चाहिँ म भन्दिनँ, किनभने छोराछोरीको लागि हो, आमाले जुन त्याग पनि गर्नु परे पनि गरिन्छ होइन, छोराछोरीकै लागि गरेको हो।
सम्झिन पनि सकिँदैन होला। आशुको डेली रुटिन चाहिँ के हुन्छ?
आमा
हजुर ऊ चाहिँ बिहान 9-10 बजे उठ्छिन्, उठेपछि उसलाई चिया एकदमै फेभरेट हो उसको चिया चाहिँ, चिया नखाई भात पनि खाँदिनन्।
आहा
उठेर यहीँ मसँग बसेपछि यतिकै हो दिनभरि। म बाहिर गएँ भने खोजिरहन्छन् खोज्न चाहिँ होइन, तर घरमा भएन भने एकदम शान्त, यस्तो भलाजमी चाहिँ छन् होइन, त्यसरी झगडाहरू गर्ने चाहिँ गर्दिनन्, तर म चाहिँ साथमा हुनु पर्यो उसलाई होइन।
आहा
आमा
हजुर हजुर, मेरो दुःख मर्केछ ऊ अहिले पनि मलाई बस बेच्न भन्छन् होइन, एकदम ज्ञानी छिन् आशु।
ओ लाइभ आउनु पर्यो। आशु
धेरैलाई इन्सपिरेसन हुन्छ उसको, उसलाई देख्दाखेरि धेरैले भन्नुहुन्छ मेरो पनि बाबु अटिजम छ, मेरो पनि नानी अटिजम छ भन्नुहुन्छ।
अह
उहाँहरूलाई भन्छु म एकदम धैर्य गर्नुपर्छ कुनै दिन।
मैले पनि त्यही सोध्न लागेको थिएँ कि अब कतिजना अटिजम छ भनेर हिँड्न पाइराख्नु हुँदैन होइन, बच्चा छोड्न मिलिराखेको हुँदैन, अनि हेर तर आर्थिक अवस्थाले पनि त्यतिखेर गालिरहेको हुन्छ क्या, त्यही बेला थिच्छ क्या फेरि।
हजुर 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 हजुर, किनभने
त्यो बेला चाहिँ कसरी चाहिँ आफूलाई चाहिँ स्ट्रङ बनाउन सकिँदो रहेछ, आफूलाई चाहिँ आत्मनिर्भर कसरी बनाउन सकिँदो रहेछ?
म पनि अहिले उसलाई छोडेर म पनि बाहिर कहीँ पनि गएर कसैकामा गएर एक रात पनि बस्दिनँ होइन। बाहिर मलाई कतिले इन्भाइट गर्नुहुन्छ, पिकनिकमा जाउँ भन्नुहुन्छ, बिहा पार्टीहरूमा आउनु भन्नुहुन्छ, तर म उसलाई छोडेर कसैकोमा जान सक्दिनँ। म जानु परेमा दसैँको र या तिहार फेस्टिभलमा उसलाई सँगै लिएर जान्छु, नभए त्योभन्दा बाहिर म कसैकोमा गएर एक रात कसैकोमा बस्दिनँ म। तर टाइम म्यानेज गर्छु आफूले, उसैलाई लिएर बरु बाहिर घुमाउन लिएर जान्छु, घरमै बस्छु म, अरू काममा चाहिँ त्यति जाँदिनँ।
के भन्नुहुन्छ जसलाई चाहिँ गाह्रो भएको छ, अब ला जिन्दगी गयो, यस्तै भयो हुन्छ नि, त्यो हुँदो रहेछ कि मनमा अनेक थरी घरमा बसेपछि धेरै कुराहरू आर्थिक अवस्थाले पनि अलिकति मान्छेहरूलाई थिच्यो भने नेगेटिभ कुराहरू चाहिँ धेरै माइन्डमा आउँछ अरे कि।
हजुर, त्यो चाहिँ अब आफूले म्यानेज गर्ने हो होइन। अब मसँग टाइम छैन, मेरो बाबु यस्तो छ, मेरो नानी यस्तो छ भनेर चाहिँ त्यो चाहिँ दिमागमा लिनु हुँदैन। यो भनेको एउटा नर्मल भनेर सम्झिनुपर्छ। किनभने मैले पनि त्यही सोचेको भए म पनि घरभित्र दबिएर बस्थेँ होला, मैले बाहिर जाँदिनँ थिएँ होला। मैले चाहिँ केही गर्नुपर्छ भोलि उसको लागि, फ्युचरको लागि गर्नुपर्छ। भोलि म मरिसके पछाडि उसको त बिजोक हुन्छ नि त होइन। भाइ छ बुहारी कस्तो आउँछ, बहिनी छ ज्वाइँ कस्तो आउँछ, त्यो कसैले पनि जान्ने। त्यो कारणले चाहिँ मैले स्ट्रगल चाहिँ उसकै लागि गरेको हो र अहिले यो स्थितिमा आएको पनि उसैबाट हो होइन। आशु चाहिँ मेरो लागि लकी च्याम्बै भन्छु म।
अब भनेपछि धेरैजनाले अब बोझ सम्झिरहेको हुन्छ नि त बच्चाहरू।
हजुर।
अब भनेपछि त्यो बच्चालाई चाहिँ हामीले ह्याप्पीली जुन जुन दृष्टिले हेऱ्यो त्यस्तै हुने रहेछ। हजुरले लकी चान्स देख्नुभयो, हजुरमा ऊ लकी बनेर आयो, ऊ आएपछि होइन जिन्दगीमा सफलताहरू।
हजुर हजुर, हामीसँग सफलता धेरै नै आएको हो बाट भनौँ न, मैले जिरो लेभलबाट आएको भनिसकेको छु। अब अहिलेसम्म यो स्थितिमा अब हामीलाई भनौँ न कतिले मलाई हेल्प गर्छु भन्नुभयो, मलाई हेल्प चाहिँदैन। मैले किनभने म यतिको छु, मलाई ठिक छ होइन। मभन्दा अरू छन् नि त धेरै पिछडिएका छन्, कसैसँग बिहान खायो बेलुका के खाने भने उहाँहरूलाई गर्नुहोस् हेल्प। मलाई कतिले सोसियल मिडियामा हामी हेल्प गर्छौँ आशुको लागि भन्नुभयो, बाहिरबाट कतिले हेल्प गर्छु भन्नु, तर मैले कसैको हेल्प लिइनँ। म यतिको छु, म काबिल छु, उसलाई पाल्न सक्ने स्थिति छ। अहिले यो बिजनेस गर्दा पनि मैले चाहिँ मेरो खासै मलाई घर गाडी किनौँला भनेर त होइन, मैले चाहिँ उसको लागि भए पनि थोरै थोरै प्रफिट गरेर चाहिँ फिक्स डिपोजिट गरिदिनको लागि चाहिँ भोलि आमा बाउ पछाडि चाहिँ उसलाई पनि कसैले हेरोस् होइन, बुहारी कस्तो आउँछ ज्वाइँ कस्तो आउँछ थाहा भएन। त्यो कारणले चाहिँ मैले उसको फ्युचरको लागि चाहिँ मैले डिपोजिट गरेको हो। यो भनेको मेरो बिजनेस चाहिँ उसको लागि हो,
एउटा आमाले छोरीको भविष्यको लागि
भविष्यको लागि। हजुर हजुर, म मरिहाल्छु, अब धेरै कति बाँचिन्छ होला, 20-25 वर्ष बाँचिन्छ, ऊ पनि बुढी हुँदै जान्छन् होइन। अब अहिले यङ हुँदा त मैले पनि गर्न सकेको छु, म पनि बुढी हुँदै गएपछि मलाई पनि रोग लागेपछि त म पनि त गर्न सक्दिनँ होला होइन। कसले देखेको छ पछिको कुरा कसैले देख्छन्, भोलि बाटोमा हिँड्दा हिँड्दै मऱ्यो भने पनि त उसको त बिजोक हुन्छ नि त। पैसा राखिदियो भने त यसको पैसा छ यसलाई गर्नुपर्छ भन्ने धेरैको कुरा आउँछ, सोच।
पैसाकै लागि पनि गर्न सक्छन्।
पैसाकै लागि हो मान्छेले गर्छन्, ट्रस्टमा दियौँ भने पनि भोलि अहिले त अब वृद्धाश्रम खोलिएको छ, कतिहरू छन् नि त, पैसा राखिदियो भने त हामीले उसलाई हेरिदिन्छन् नि त।
हो।
त्यो कारणले पनि
के रहेछ दिदी जिन्दगी भनेको
जिन्दगी एउटा खै के भन्ने होइन, म त जिन्दगीमा दुःख धेरै देखियो क्या। विदेशमा गएर पनि सुखै सुख हुन्छ भन्ने त देखिएन, दुःख पनि देखियो सुख पनि देखियो। जिन्दगी दुःख सुखमा चल्छ जस्तो लाग्यो मलाई त।
है? मान्छे
हिजोको परिस्थिति अहिले फर्केर हेर्दाखेरि त्यो स्थितिमा पनि थिएँ म भन्ने चाहिँ एउटा चाउचाउ किनेर छोराछोरीलाई खान नदिने स्थितिमा पनि थिएँ। आज जे छु ठिक छु,
आज छोराले छोरीले मागेको चिज दिन सक्ने भए।
दिन सक्ने स्थितिमा छु।
मैले हजुर आमा अब हुन्छ नि, आमाको हिसाबले चाहिँ आमा भनेको चाहिँ के रहेछ?
आमा धरती संसार जे पनि सहनु पर्ने होइन, भनौँ न जे कुरा पनि सहन सक्ने स्थिति त्यही नै हो आमा। धरती भनिदिने, धरतीलाई जति कुल्चे पनि कोथाले पनि के भन्छ कोथारे पनि धरतीले सहेकै छ त होइन। आमा धरती त्यति नै हो।
सन्तानको माया,
सन्तानको माया त अमूल्य हुन्छ, देखाउनै सकिँदैन नि, चाहे ऊ अटिजम होस् चाहे नर्मल होस् होइन, संसार
चाहे संसार जित्ने खालको सन्तान।
जोसुकै होस् सन्तान भनेको सन्तानै हो होइन। चाहे ऊ नबोलोस् न, उसले बोलेको दिनमा उसले लाखौँचोटि मलाई आमा भन्छन्, त्यो शब्द सुन्दा पनि एकदमै आनन्द लाग्छ क्या। उसको त्यो आमा भन्ने शब्द नै मेरो लागि काफी छ, त्यति बोल्दिन त्यही नै मेरो लागि काफी छ। दुःख धेरै गरियो, विदेशमा पनि धेरै दुःख गरियो, खाइ नखाइ पार्कमा पनि सुतियो होइन, थोरै थोरै गरेर कमाइयो, आज यो स्थितिमा आएको। विदेश नगएको भए सायद हुने थिएन होला होइन। त्यो बेला मलाई इजरायलले बोलाएकै भन्नुपर्छ होइन, इजरायलले यो ठाउँमा दियो, इजरायललाई चाहिँ म धन्यवाद दिनै पर्छ।
अन्तिममा आशुलाई माया गर्ने, आशुलाई माया गर्ने, जुन सुनिता दी हजुरलाई पनि माया गर्ने, आशु कलेक्सनलाई चाहिँ फलो गर्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, सबैजनाले माया है, धेरै सबैले सपोर्ट गरिदिनु भएको छ। आज यो ठाउँमा आएको नि सोसियल मिडियाबाटै हो म आएको होइन, टिकटक नै एउटा मेरो प्लेटफर्म भनौँ न होइन। आशुलाई चिन्ने एउटा टिकटक खासै मैले टिकटक चलाएको त 2-3 वर्ष मात्रै भएको थियो। आशुलाई एक्टिभ गराएको लगभग 1.5 वर्ष भयो होइन। आशुलाई मैले सोसियल मिडियाहरूमा त्यति ल्याउँदिनँ थिएँ। 1.5 वर्ष जति भयो आशुलाई चिन्नु भएको, 1.5-2 वर्ष भयो। उसको मैले पहिला पार्टहरू हालेको थिएँ, आशुलाई के भएर भनेर धेरैले जान्ने जिज्ञासा राख्नु भएको थियो। त्यो आइडी मेरो ब्लक भयो होइन। त्यो आइडीमा धेरै थियो, 8 पार्टसम्म उसको कहानी मैले स्टार्टिङबाट मेरो दुःख सङ्घर्ष सबै हालेको थिएँ। त्यो आइडी चाहिँ बन्द भयो, तर उहाँहरूले त्यहीँबाट चिन्नु भएको हो। उहाँहरूलाई धेरै धेरै धन्यवाद, आशुलाई चिन्नुहुन्छ, माया गरिदिनु भएकोमा।
कतिजनाले त आफ्नो बच्चा देखाउन चाहँदैनन् है, बाहिर अरूलाई नदेखाउँ नउ गरौँ, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर, चाहँदैन धेरैले भन्नुहुन्छ। हजुर, अझ स्पेसल चाहिँ अटिजमलाई देखाउन चाहनुहुन्न, अटिजम धेरै देखाउनुहुन्न।
एक्ज्याक्टली अटिजमकै कुरा गरेँ।
तर किनभने किन भगवान्ले दिनुभएको गिफ्ट हो होइन, हामीले बनाएर बनिएको हो र जे छ त्यही नै ठिक छ हाम्रो लागि। भगवान्ले दिएको उपहार कहिल्यै पनि त्यसरी इन्कार गर्नु हुँदैन। किन उसको चाहिँ बाँच्ने आधार छैन, उसले चाहिँ हेर्ने अधिकार छैन, उसले हिँड्ने उसले बुझ्ने अधिकार छैन, उसको पनि त हाम्रो जत्तिकै अधिकार हो नि। त्यो कारणले चाहिँ मैले चाहिँ सोसियल मिडियामा ल्याएको। र मम्मीहरू सबैलाई अटिजम भनौँ, अटिस्टिक भनौँ, धेरै किसिमको हुनुहुन्छ, उहाँहरूलाई आफ्नो नानी बाबुहरूलाई एक्टिभ गराउनुहोस्, सोसियल मिडियामा राख्नुहोस्, कसैले कसैको पर्वाह नगर्नुहोस् होइन। फ्यामिलीले यो भन्छ, त्यसले फलानुले त्यसले, सबैभन्दा घर परिवारबाट सपोर्ट भयो भने त्यही नै हो सबैभन्दा ठुलो कुरा।
सपोर्ट भइदिनु। हाम्रो भरत दाइले पनि एकदम सपोर्ट गर्नुहुन्छ।
एकदम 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 उसको फेभरेट नै बाबा हो। उसले चाहिँ बाबालाई काका भन्छन् होइन, त्यो कारणले सबैले को को काका भनेको, किन काका भनेको भने उसको फर्स्ट बोली फुट्दाखेरि उसले काका भन्थिन् क्या, त्यो कारणले अनि काकै भन्छन् उसले बाबालाई।
हजुरलाई चाहिँ आमा भन्छ।
हजुर,
हस् दिदी, thank you so much.
हस्, धन्यवाद। हस्
आशुको जुन ब्लेसिङ छ त्यो लागिरहोस् हजुरलाई यसरी नै, हजुरको माया हजुरको काख पनि आशुले यसरी नै पाइराखोस्, अनि सँगसँगै दर्शकहरूको माया पनि पाएको छ होइन, त्यो पनि कायम रहोस्।
हस्, thank you so much. हजुर हजुर हजुर, दर्शकले नै हो आशुलाई चिनाउनु भएको।
शुभकामना।
दर्शकको माया त अपारै छ मेरो लागि, सबैले चिन्नु भएको छ, सबैलाई धन्यवाद। अझै माया सपोर्टको खाँचो छ, अझै प्रगति गर्न पाऊँ होइन, अझै सपोर्ट गर्नु होला है। हस्, धन्यवाद, फेरि भेट्न पाऊँ।
फेरि भेट्न पाऊँ।
हस्।